म रवि तामाङ, जनचेतना सञ्चालकको रूपमा काम गरिरहेको छु। तपाईँहरूको आजको कार्यक्रम चाहिँ यो है, मेरो कार्यक्रम चाहिँ है यो हो है। यसलाई मैले यतापट्टि राखेँ ल, देख्नुभयो सबैले? के हो कार्यक्रमको नाम थाहा भयो?
पढेर सुनाइदिनु।
सुन्नु त, हेर्नु त, थाहा भयो? ल यो समातिदिनु त यसरी यसरी एकजना यहाँ बस्नु। ल यताबाट अब सुन्नु है, तपाईँहरूले धेरै कुरा थाहा पाउनुभयो आज, छोटो छोटो मिठो मिठो होइन, भनौँ न थोरै थोरै सबै कुरा थाहा पाइराख्नु भएको छ।
हजुर हजुर।
नगरपालिकाबाट के के कुरा सुविधा पाउनुहुन्छ अनि सरसफाइको विषयमा कति थाहा पाउनुभयो होइन, अब बिस्तारै सुधार गर्नुहुन्छ होला। सरसफाइ गर्दै गर्दाखेरि हामीले कहाँ कहाँ चुकायौँ भन्ने कुरा थाहा पाउनुभयो होला होइन। बिस्तारै विकास हुने हो, एकैचोटि चाहिँ हुने होइन। तपाईँ हामीहरूले आफ्नो चेतनामा सुधार ल्यायो भने चाहिँ बिस्तारै सुधार हुने हो है। ल अब तपाईँहरूले सुन्न चाहनुभयो भने मैले एउटा कहानीबाट सुरुवात गरेर तपाईँहरूलाई चाहिँ यो कार्यक्रमको भनौँ न सारमा लैजान्छु है। अब हामीसँग पनि टाइम कम छ, तपाईँहरूको पनि काम होला होइन, घरमा आतुर हुनुहुन्छ, मैले देखिसकेँ, लगभग तपाईँहरूको अनुहारमा आतुर देखिसकेँ। म एउटा साइकोलोजीको स्टुडेन्ट, म एउटा स्वास्थ्यकर्मी पनि हो, त्यसैले म त्यो तपाईँहरूको फेसबाटै बुझिसकेँ है। ल अब म के चाहन्छु भने तपाईँहरूले एकछिन सुनिदिनुहोस् र अनि बुझ्ने प्रयास गरिदिनुहोस्। जति पनि कामहरू कुराहरू भइरहेछ यो व्यवहारमुखी भएको हुनाले तपाईँहरू आफैले पहिला सुन्ने अनि अवलम्बन गर्ने है। लागु पदार्थ सम्बन्धी हामी कुरा गर्दै गर्दाखेरि के छ भने एउटा घटनाको बारेमा मैले भन्छु है। एउटा वडामा एउटा राम्रै फ्यामिली, हाम्रो तराई फ्यामिलीमा एउटा राणा समुदायको एउटा घटनालाई जो मैले भएकै दृष्टान्तलाई तपाईँहरूले भन्दैछु। घटना कसरी हुन गयो भन्दै गर्दाखेरि तपाईँको कक्षा 9मा पढ्ने केटी, त्योभन्दा अगाडि राम्रैसँग पढ्छ, उसको घरबार एकदमै राम्रो हुन्छ, घर सम्पन्न छ, फ्यामिली सम्पन्न छ, उसको धेरै बिघा जग्गा छ, घर पूर्ण छ, एउटै छोरी हो। तर उनमा के घटना घट्न गयो भनेपछि कक्षा 9मा पढ्दै गर्दाखेरि ऊ लैलैमा लाग्यो र कक्षा 9कै केही साथी र अन्य विद्यालयको केही साथीसँगको लैलैमा उनी सामान्य क्यान्टिनमा गएर चुरोट खाँदै गर्दाखेरि चुरोट सिक्यो र चुरोट खाँदै गर्दाखेरि उसले त्यसमा के के कुरा अन्य कुरा सिक्यो र त्यो केटीकोमा के हुन गयो भनेपछि तपाईँको 10 कक्षाको एसएलसी हुँदै गर्दाखेरि ट्युसन पढ्न जानुपर्ने सिस्टम छ नि, हो हाम्रो यो गाउँमा पनि त्यस्तै छ।
हजुर हजुर।
त्यही झल्को आएको हुनाले तपाईँहरूलाई भन्दैछु, तपाईँहरू आमा बुवा हुनुहुन्छ, तपाईँहरूले छोरी छोराहरूलाई चाहिँ यो कुरामा विचार गर्नुहुन्छ भनेर म भनिरहेको छु है। गाउँकै घटना हो, एकदम सम्पन्न परिवार घरको घटना हो है। छोरी 9बाट 10मा गई, 10मा एसएलसीको इक्जाम थियो अनि पढ्नुपर्छ, ट्युसन पढ्नुपर्छ, कोचिङ पढ्नुपर्छ भनेर गाउँबाट बजार जाँदै गर्दाखेरि ऊ बिग्रिन थालेको हो 9 कक्षामा। तर त्यसरी जाँदै गर्दाखेरि साथीभाइको लैलैमा गएर उसले ब्राउन सुगर मात्र होइन, उसले इन्जेक्सन पनि लिने रहेछ। इन्जेक्सन लिने क्रममा 4-5 जना साथी केटाहरू र ऊ एक्लै केटी, अनि उसलाई बानी परिसकेको रहेछ। उसलाई त्यो औषधि कहाँबाट ल्याउने, कसरी ल्याउने उसलाई त थाहा छैन नि त। ल्याइदिने केटा मान्छे र खाइदिने पनि केटा मान्छे, सँगै बसेर खाने केटा मान्छे, उनीहरू कहाँ खान लागे भनेपछि ट्युसन पढ्न जान्छु भनेर जान लागे। ट्युसनको फीले गर्दाखेरि ट्युसनको फी पैसा मागेर त्यो किन्न पठाए केटीले होइन, त्यो ट्युसनको फीले त्यो किन्न पठाए। अनि केटाकेटी मिलेर सबै खान थाले। खाने कहाँ भन्दाखेरि यस्तै खालको जङ्गलमा गएर लुकेर सार्वजनिक ठाउँमा जहाँ मान्छे हुँदैन त्यस्ता ठाउँमा गएर खान लागे। आमाले के सोच्नुभयो, मेरो छोरी ट्युसन पढ्न जानुभएको छ, मेरो छोरीले पैसा लिनुभएको छ, मेरो छोरी ठ्याक्क टाइममा आउनुहुन्छ भन्ने सोच्यो। त्यसरी नै चलिरहेको थियो। ट्युसन कति पढ्छौँ हामीले? 2 महिना 3 महिना पढ्छौँ एसएलसीको बच्चाहरू हो, 2 महिना 3 महिना पढ्छौँ। ट्युसन सकियो, इक्जाम सकियो, तैपनि उसको त्यो काम सकिएन नि त, उसलाई त बानी परेको थियो। त्यसो गर्दा गर्दा के भयो, ऊ खाँदा खाँदा एक दिन एकदम अप्ठ्यारो अवस्थामा पुग्यो। कसरी पुग्यो भन्नुहुन्छ भने खाँदै गर्दाखेरि बढी मात्रामा खाइयो र अनकन्ट्रोल भएर उनीहरू के भयो, तपाईँको घटना घट्न गयो।
उसँग शारीरिक सम्बन्ध भयो, 4 जना केटा 1 जना केटी। त्यो केटीलाई कसरी थाहा भयो भनेपछि 3-4 महिनापछि मात्रै भयो थाहा भयो। 3 महिनापछि कि मेन्सुरेसन रोकियो 1 महिनामै, तैपनि उसले विचार गरेन, 2 महिनामा पनि विचार गरेन, 3 महिनामा शारीरिक रूपमा परिवर्तन आउन थालेपछि त्यो केटीलाई थाहा भयो। र केटीलाई थाहा भएपछि केटीले अब कोसँगको त्यो बच्चा हो भन्ने कुरा पनि थाहा भएन कि केटीलाई कोसँगको बच्चा भन्ने कुरा पनि थाहा भएन। 4 जनासँग बसेर खाएको, कसले चाहिँ मसँग सम्भोग गरेको, कसले मसँग शारीरिक सम्भोग गरेको भन्ने कुरा पनि थाहा भएन केटीलाई। किन थाहा भएन भनेपछि ऊ बिहोसी तालमा थियो, केटाहरूले खिलाइदिएको थियो, उसले इज्जत लुटिदियो हैन। अनि त्यो इज्जत लुटेपछि त्यो केटी को पेट ठुलो भइसकेपछि उसको आमा बुवाले, आमाले पनि भन्न लाग्यो कसको बच्चा हो, केटीले पनि भन्न सकेन। राणा समुदायमा के हुँदो रहेछ भने बिहा अगावै केटाको घरमा जाने चलन रहेछ, त्यो अझै पनि केही हदसम्ममा छ, चौधरीमा पनि छ। अनि यो के भयो भनेपछि आमा बुवाले के सोचे, उसको बोयफ्रेन्ड होला, बिहा गर्छ होला भन्ने सोचेको थियो, तर त्यो भएन। त्यो केटीको चाहिँ वास्तवमा को केटाको बच्चा हो भन्ने कुरा पनि त्यो केटीलाई थाहा नभयो। त्यो केटीले भित्रभित्रै भन्न नसकेर उसले के गर्न खोज्यो, आत्महत्या गर्न खोज्यो। आत्महत्या गर्न खोजेपछि त्यो केस कहाँ आयो, सेती हस्पिटल ओसिएमसीमा आएपछि थाहा हुन्छ यो कुराहरू। अनि त्यो केटीसँग हामीले काउन्सिलिङ गर्दै गर्दाखेरि हामीहरूले त्यो घटना घटिसकेपछि केटीले भनेको कुरा हो यो, हामी तपाईँलाई भन्दैछौँ। त्यसैले त्यो केटीको नाम भन्न सक्छौँ न हामी त्यो केटीको ठाउँ भन्न सक्छौँ हैन। यसरी घटना घटिरहेको छ, केटी रुएर भन्न लाग्थ्यो, मर्न खोजिरहेको थियो, उसलाई छोपियो। उसलाई अहिले हामी बेला बेलामा सम्झाउँछौँ, काउन्सिलिङ गर्छौँ, बच्चा क्युरेट गरायो प्रोसेस गरेर हैन। भनेपछि आमा बाउले के सोचिरहेको थियो, केटी पढ्न गएको छ भनेर, ट्युसन पढ्न गएको छ भनेर सोचिरहेको थियो। घटना के घट्यो, यस्तो खालको घटना घट्यो। अब हेर्नुहोस्, तपाईँहरूको छोराछोरी पनि अब पढ्न जान्छ भनेर तपाईँ ढुक्क नहुनुहोस्, ट्युसन जान्छ भनेर तपाईँ ढुक्क नहुनुहोस्, साथीसँग खेल्न गएछ कतै गएछ भनेर तपाईँ ढुक्क नहुनुहोस्। एक्कासी घटना घट्छ, यसरी घटना घटिरहेछ कि त्यो घटना घटिसकेपछि न सुधार्न सकिन्छ न त्यसलाई सपार्न सकिन्छ है। त्यसैले यस्तो गाह्रो परिस्थिति भइरहेको छ। केटीले के गरिरहेको थियो भने यहाँबाट सुई हानेको थाहा हुन्छ नि त, घाउ हुन्छ नि त, सुई हानेपछि थाहा पाउँछ भनेर उसले जाङ्ग्राबाट हानिरहेछ, थाइबाट हानिरहेछ। यसरी चाहिँ भित्री अङ्गहरूबाट चाहिँ सुई लिइरहेको छ अनि नसा लिइरहेको छ। अनि एक्कासी त्यो घटना घटेपछि मात्रै थाहा हुन्छ। अब ऊ आमा बुवा चाहिँ पुरै एकदमै सिरियस भइगयो, आमा बुवा पनि सुसाइड गर्ने जस्तो भइगयो, किनभने छोरीले बिना बुवाको बच्चा बोक्यो हैन, बिना श्रीमानको बच्चा बोक्यो भनेर गाउँभरि लाज भयो। भनेपछि जिते जी आमा बुवालाई के गर्यो, नर्क देखाइदियो। त्यसैले यो नर्कबाट बच्नको लागि तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई केयर गरिदिनुहोस्। हामीहरूले धनगढी उपमहानगरपालिकाबाट लगभग 1900 वडाको जति पनि विद्यालयहरू छ, विद्यालयहरूमा हामी गइरहेछौँ। पहिलो सुरुमा हामी विद्यालयमै गइरहेछौँ कि बच्चाहरूले त्यस्ता कुरा नखाइदिउन् भनेर हामी भिडियो सहित देखाएर, डकुमेन्ट्री देखाएर हामी बच्चाहरूलाई उहाँहरूलाई सम्झाउँदैछौँ। अनि यसरी सम्झाउँदै गर्दाखेरि त्यो बच्चाहरूले के भन्न लाग्यो भने, सर हामी त मान्छौँ, हाम्रो सरले मलाई, हाम्रो बुवाले मलाई, मम्मीले बिडी लिन पठाउनुहुन्छ, बुवाले मलाई दारू लिन पठाउनुहुन्छ, अनि 10 रुपियाँ पनि दिनुहुन्छ। बच्चाहरूले त्यसरी भनिराख्नु भएको छ। कहीँ तपाईँहरू पनि त्यस्तै त गरिराख्नु भएको छैन? विचार गर्नुहोस्, यदि तपाईँहरूले पनि त्यस्तै गरिराख्नु भएको छ भने तपाईँको बच्चा पनि बिग्रिन सक्छ। किनभने बच्चाको बानी के हुन्छ, त्यसलाई तल राख्दा हुन्छ सर। बच्चाको बानी के हुन्छ, बुवाले 10 चोटि दिनकै त्यही खाइराख्यो भने बच्चालाई के हुन जान्छ, कौतूहलता हुन जान्छ के, मेरो बुवाले दिनकै खाइरहेछ पैसा लगाई लगाई, कति मिठो हुन्छ होला भनेर उसले चाखिदिन सक्छ। चाखेपछि सक्यो। तपाईँलाई थाहा छ नि, एकचोटि चिनीको स्वाद चाखिसकेपछि चिनीको स्वाद भुल्न सक्छौँ हामी? सक्दैनौँ। अमिलो खाइसकेपछि अमिलोको स्वाद भुल्न सक्छौँ? भुल्दैनौँ। अमिलो भन्ने बित्तिकै त हामीलाई अमिलो साँधेको कुरा गर्ने बित्तिकै जिब्रोमा पानी आउँछ। त्यस्तै गरेर जडियालाई बोतल देख्ने बित्तिकै उसको जिब्रोमा पानी आउँछ कि, त्यो हुन्छ। त्यसैले यसरी दलदलमा चाहिँ बच्चाहरूलाई नपारौँ है। अब यो लागु पदार्थ दुर्व्यसन यस्तो चिज हो, एकचोटि खायो भने कहिले अघाउँदैन।
एकचोटि खायो भने कहिले अगाउँदैन, एकचोटि सिक्यो भने कहिले छोड्नै सक्दैन। चाहे श्रीमतीको टाउकोमा 10 चोटि श्रीमती आज बुढी म तिम्रो कसम खान्छु म अबदेखि कहिले खान्न भनेको मान्छे भोलिपल्ट नालामा उताने ट्याङ गर्छ। किन हुन्छ भनेपछि त्यस्तै कारण। कुरा यही हो है।